हेलो एभ्रिवान, सबैलाई फेरि नमस्ते। Welcome to another video. आजको भिडियो चाहिँ ट्याङ्क मेन्टेनेन्सको बारेमै हुँदैछ होइन। स्पेसली चाहिँ अब सबै ट्याङ्कलाई त यो मेथड काम गरिहाल्छ, स्पेसली फर प्लान्टेड ट्याङ्कको लागि है। As you guys can see है, अति मेसी भइरहेछ यो ट्याङ्क। सिसामा पनि पुरै एल्गी लागेको छ, पछाडितिर हेर्न सक्नुहुन्छ है। र यस्तो एल्गी इस्यु भइरहेछ कि यो ट्याङ्कमा अब नभनौँ है, अति नै एल्गी इस्यु भइरहेछ। यो कसरी भयो भन्दाखेरि चाहिँ because of my negligence है, मेरै गल्तीले गर्दा नै भएको हो यो सबै चाहिँ होइन। हेर्न सक्नुहुन्छ, यस्तो एल्गी, पुरै एल्गी एल्गी छ। अनि अलिकति CO2मा पनि, डिफ्युजरमा पनि एल्गी लागेको छ, त्यो पनि सफा गरेर देखाउनेछु कसरी गर्छु मैले भनेर है। अर्को भनेको चाहिँ अब आज चाहिँ यो चाहिँ हेभी हेभी ट्रिमिङै गर्नुपर्ने छ। म्यानुअली रिमुभ गर्छु जति सक्छु म त्यति नै एल्गीहरू होइन। म्यासिभै ट्रिमिङ गर्नेवाला छु आज चाहिँ है, किनकि एकदमै एल्गी इस्यु चाहिँ एकदमै भएको छ होइन। यिनीहरूलाई सबलाई काट्ने छु है, सबलाई ट्रिमिङ गरेर छुट्टै बनाउने छु र फेरि सुरु गर्नेछु है। यसमा मेन रिजन एल्गीको लागि चाहिँ के भयो भने मैले CO2 चलाइरहेको ट्याङ्क हो यो चाहिँ होइन। अनि प्लस अनि मैले चाहिँ 2 मन्थ्स जति चाहिँ यसमा CO2 नै दिइनँ कि, किनकि मेरो रेगुलेटर बिग्रेको थियो। त्यसपछि आफै इस्यु सुरु हुन थाल्यो। त्यसपछि मैले लाइट बाल्नेको थिइनँ राम्ररी होइन, लाइटनिङ our पनि राम्रो गरिनँ, डोजिङहरू पनि केही गरेको थिएन, फर्टिलाइजेसनहरू। सो त्यो कुरा लास्टमा गर्दै गरौँ होला, अहिलेको लागि यो हेर्नुहोस् है। Let's start होइन, भिडियो चाहिँ स्टार्ट गरौँ। पहिला सुरुमा चाहिँ ग्लास स्क्रेप नै गर्छु। अनि अर्को एउटा स्टेप भनेको चाहिँ स्टोनतिर एल्गीहरू छ नि त होइन, यो ब्रसिङ गर्नुपर्ने हुन्छ। ब्रसिङ चाहिँ म पहिला सुरुमा ट्रिमिङ गरेपछि मात्रै गर्छु है, अनि सिसा सब सफा गरेपछि, किनकि because अब मैले अहिले यो ब्रसिङ गरेँ भने पानी पुरै ब्लरी भइदिन्छ, जसले गर्दा चाहिँ मैले एल्गीहरू देख्दिनँ, ट्रिमिङ गर्नेहरू राम्रोसित नदेख्ने हुनाले पहिला सुरुमा चाहिँ ट्रिमिङ गर्छु, सब निकालेर अनि त्यसपछि ब्रसिङ गरेर बल्ल वाटर चेन्ज गर्छु है त। ल हेर्दै गरौँ है। ओके, मैले ग्लास क्लिन चाहिँ गरिसकेँ होइन, ग्लास चाहिँ क्लिन गरिसकेँ, अलिअलि बाँकी छ त्यो पनि गर्छु यता साइडतिर। तर फर्स्टमा चाहिँ मैले चाहिँ ग्लास क्लिन गर्ने बेला चाहिँ के बिर्सेँ भने CO2 पनि कसरी सफा गर्ने म देखाउन लागेको थिएँ। CO2, sorry, CO2 diffuser अनै छ, यसबाट बबल्स पनि आइरहेछ, हेर्न सक्नुहुन्छ। अनि जहिले पनि यो डिफ्युजर सफा गर्ने बेला चाहिँ म चाहिँ CO2 अनै गर्नु होला भन्ने सजेसन दिन्छु होइन। अब कसरी गर्छु म यो डिफ्युजर सफा भनेर चाहिँ देखाउन जाँदैछु है। ओके, मैले चाहिँ यसमा लिक्विड ब्लिच प्लस अनि त्यसपछि वाटर, पानी है, 50-50 पर्सेन्टै हालेको छु है। अब यसलाई चाहिँ मैले यहाँ डुबाएँ, अनै छ हाम्रो CO2 है, CO2 आइरहेकै छ है, बल्बिङ भइरहेछ। यसलाई चाहिँ म जस्ट फर 10 मिनट्स यतिकै छोडिदिन्छु है। त्यसको लागि त्यो बेलासम्म चाहिँ म यहाँ ट्रिमिङ काम सुरु गर्छु, हेरौँ, अनि त्यसपछि त्यसलाई कसरी क्लिन गर्ने म देखाउँछु है त। डन ट्रिमिङ है, म्यासिभ ट्रिम गरिसकेँ मैले। एल्गी देखेको जति सब मैले अब म्यानुअली नै ट्रिम गरेँ। अझै पनि साइफन गरेपछि निकाल्नु बाँकीहरू त धेरै नै छ होइन। त्यो बेला अझै निकाल्ने नै छु। अझै यतापट्टि अलिअलि अझै मिलाउँछु है। अर्को भनेको त्यो गरिसकेपछि यो 10 मिनट्स त भइसक्यो होइन। यसलाई चाहिँ मैले यसबाट निकालेँ है। निकालेर मैले चाहिँ यो सफा पानीमा फेरि मजाले सफा गर्दैछु है।
किनकि एल्गी उसहरू सबै गइसक्यो। सफा पानीमा फेरि यसलाई रिन्स गर्छु। यो पानीमा चाहिँ म चाहिँ सफा गर्ने बेला चाहिँ, किन ब्लिचले गर्दा चाहिँ फिसहरूलाई चाहिँ एकदमै हार्मफुलै हुन्छ होइन, त्यसैले चाहिँ दुई तिनचोटि सफा गर्छु। तर त्योभन्दा अगाडि चाहिँ हरेक सफा गर्ने पानीमा चाहिँ डिक्लोरिनेटर हालेर मात्र सफा गर्छु है म। डिक्लोरिनेटर हालेर यसरी रिन्स गर्छु सबलाई, त्यसपछि फेरि यसमा हाल्छु है त। अब चाहिँ म ब्रसिङतिर लागेँ, स्टोनहरूतिर यताउतातिर होइन, हेर्दै गर्नु है त। अनि लास्टमा कुरा गरौँला के कस्तो किन कस्तो भयो है। ल। ल सकियो गाइज है, वाटर पनि फिल गरिसकेँ। अनि यसमा चाहिँ ग्रिन ग्रिन अलिअलि बाँकी छ, त्यो चाहिँ मैले छोडेकै हो, अलिकति ग्रिनिस राम्रो नेचुरल लुक आओस् भनेर होइन। एल्गीहरू त धेरै नै रिमुभ गरेँ होइन। अहिले यस्तो देखाएको छ। ल एकछिनपछि म वाटर सबै क्लियर भएपछि के कस्तो भएको छ देखाउँछु है त। ओके, हेर्दै हालौँ है त। अहिलेसम्मको चाहिँ प्रगति यति छ। अब कति त अझै बाँकी छ एल्गीहरू होइन, त्यो चाहिँ अब बिस्तारै टाइम वाइज म मेन्टेन गर्दै अब म्यानुअली नै जति आउँछ तिनीहरू चाहिँ निकाल्दै जानेछु। CO2 पनि क्लिन गरिसकेँ। अघि मैले भन्न बिर्सेको चाहिँ CO2 यो डिफ्युजर चाहिँ किन मैले अनै गरेर क्लिन गर्छु भने हाम्रो त्यो ब्लिचले गर्दा चाहिँ त्यो भित्रको सानो सानो पोर्सहरू चाहिँ क्लग नहोस् भनेर हो होइन। हामीले चलाएर गऱ्यो भने चाहिँ मजाले क्लिन भइदिन्छ। अनि अर्को भनेको यसमा त मैले पहिल्यै भनेको मेरै नेग्लिजेन्सले गर्दा एल्गी इस्यु भयो होइन। अनि अर्को एउटा चाहिँ के थियो भने फिल्ट्रेसन पनि राम्रो भएन यसको, सानो छ फिल्टर अनि त्यति फ्लो पनि नहुने, फिल्टरमा राम्रो नभएर होइन कति फोहोरहरू त तलै अड्केर बस्छ नि त, त्यसले गर्दा पनि यो चाहिँ फिल्टरले गर्दा पनि फिल्ट्रेसन नराम्रो भएर पनि एल्गी इस्यु चाहिँ बढेको हो होइन। त्यसरी मैले अर्को एउटा सानो फिल्टर चाहिँ थप्दै, अब यो त जस्ट टेम्पोररी हो, म अर्को पुरै चेन्जै गर्छु फिल्टर चाहिँ। ओके, एकछिन है, फोन आयो, म फेरि कन्टिन्यू गर्छु। सो फेरि क्यारी अन गरेँ मैले। फिल्टर पनि अहिलेको लागि चाहिँ मैले यो एउटा थपेको छु होइन। त्यति साह्रो राम्रो त अब त्यति छैन, तर दुइटा भएपछि एउटा हुनुभन्दा दुइटा हुनु बेस्ट। ओके, राम्रोसितै भइरहेछ फिल्टर चाहिँ अहिले। अझ पनि राम्रोसित सफा भइसकेको छैन पानी होइन, अब हुँदै गर्छ, यसलाई म मेन्टेन गर्दै गर्छु। ओके गाइस, मैले चाहिँ अब यसरी नै हो सफा गर्ने चाहिँ होइन। धेरै जस्तो यही गरेर सफा गरिरहन्छु। विकलीमा चाहिँ धेरै जस्तो वाटर चेन्ज मात्रै गर्छु, अलिअलि यताउता मात्रै गर्छु। यो त म्यासिभै गर्नुपर्ने भएर मैले त्यो गरेँ होइन। हजुरहरूले पनि त्यही गर्न सक्नुहुन्छ होइन। के कुनै केही क्वेसन सोध्नु छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ है। कमेन्टमा छोड्नुभन्दा, कमेन्टमा भन्नुभन्दा मेसेज गरेरै भन्न सजिलो हुने भएको भएर मेसेज गर्नु होला होइन। ओके गाइस, अहिलेको यो भिडियो कति राम्रो लाग्यो लागेन है, हजुरहरूलाई इन्फर्मेटिभ लाग्यो कि लागेन यसो कमेन्टमा भनिदिनु होला। र केही पऱ्यो भने चाहिँ मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा वा टिकटक, हाम्रो इन्स्टाग्राम, फेसबुक जेमा पनि। पछाडि ब्याकग्राउन्ड नोइज धेरै आइरहेछ, बाहिर गाडी साडी चलिरहेछ है। ओके गाइस, नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ सब्सक्राइब गर्नु होला, लाइक ठोक्न नबिर्सिनु है, सेयर पनि गरिदिनु आफ्नो साथीहरूसँग। माछाको स्टकको भिडियो फेरि चाँडै बनाउने नै छु, हेर्दै गर्नु होला है त। जय नेपाल गाइस।